नमस्कार दर्शकवृन्द, आज म हजुरहरू समक्ष एउटा छोटो कथा लिएर उपस्थित भएकी छु। मेरो कथाको शीर्षक छ असभ्य। कथा यस प्रकार छ। म र मेरी साथी बजारबाट फर्किँदै थियौँ। सहर छोडेर हाम्रो गाउँ पस्ने घुम्तीमा एक हुल ठिटाहरू बसेर गफिरहेका थिए। हामी त्यहाँबाट काटेर आउन लाग्दा तीमध्ये एउटाले सुसेल्यो। अर्कोले भन्यो, कहाँबाट हौ नानीहरू, खुट्टा गल्छन् होला, हामी छोडिदिने थियौँ नि बाइकमा हामीलाई भने त। हामी केही नबोली अघि बढ्यौँ। उत्तर नफर्काएको देखेर फेरि अर्कोले भन्यो, होइन के साह्रो असभ्य यी केटीहरू, कसैले बोलाउँदा बोल्नुपर्छ भन्ने मेनर्स पनि नभएको। मैले चप्पल खोलेर हुत्याउँ क्या हो भने साथीलाई। उसले च्याप्प मेरो हात समाएर कुकुर भुक्दा सँगसँगै भुक्नु हुँदैन भनी। धन्यवाद।